दर्शकवृन्द, वैदेशिक रोजगारको आकर्षक गन्तव्य मुलुक युएईमा रहेका नेपालीहरूको अवस्थाको बारेमा हामीले एक स्थलगत रिपोर्ट तयार गरेका छौँ। दर्शकवृन्द, कार्यक्रमको पहिलो खण्डमा यो प्रस्तुति।
खाडी मुलुक युएई पछिल्लो समय नेपालीहरूका लागि आकर्षक वैदेशिक रोजगारीको गन्तव्य बनिरहेको छ। झन पछिल्लो समय त यस मुलुकमा व्यवसाय गर्ने नेपालीहरूको संख्या पनि बढ्दो छ। अहिले युएईमा औपचारिक र अनौपचारिक गरी 4 लाखभन्दा बढी नेपालीहरू विभिन्न पेसा व्यवसायमा संलग्न रहेको अनुमान गरिएको छ भने यहाँ दैनिक सयौंका संख्यामा नेपालीहरू रोजगारीका लागि प्रवेश गरिरहेका छन्। युएईमा केहीका संख्यामा नेपाली आफ्नै व्यापार व्यवसायमा संलग्न तथा उच्च तहमा कार्यरत भए पनि अधिकांश नेपाली अदक्ष कामदारका रूपमा कार्यरत छन्। सिप सिकेर आएमा प्रशस्त अवसर रहे पनि बिना कुनै सिप विदेशिने परिपाटीले युएईमा पनि नेपाली कामदारका समस्या दिनानुदिन बढ्दो छ।
नेपालबाट पठाउँदैखेरि चाहिँ हामीले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ एउटा चाहिँ ट्रेनिङहरू लिएर हैन पठायो भने, आयो भने, अझ बुझेर आयो भने अझ नेपालीको चाहिँ एउटा प्रभावकारिता चाहिँ अझ बढ्नेछ भन्ने चाहिँ मलाई लाग्छ।
यसै सन्दर्भमा युएईमा रहेका नेपाली कामदारको अवस्था, सम्भाव्यता र समस्याका विषयमा काभ्रे सेवा समाज युएईले राखेको छलफल कार्यक्रममा सहभागीहरूले खुलेर यस विषयमा आफ्ना भोगाई सुनाउँदै युएई आउन चाहने नेपालीलाई सुझाव दिए। केही ज्ञान र सिप नभई आँखा चिम्लेर विदेश नआउन सबैलाई उनीहरूको आग्रह छ।
म एउटा स्कुलमा, एउटा यहाँको अन्तर्राष्ट्रिय स्कुल, ब्रिटिस स्कुलमा एउटा बेबी सिटरको रूपमा काम गर्छु। साथमा एक वर्ष चाहिँ आएर धेरै दुःखहरू भनौँ, दुःख नै भयो भनौँ न हामीलाई। अब लाइक 12 घन्टा काम गर्ने बानी हुँदैन, घर परिवारबाट एक्कासी छुटेर आउँदाखेरि घर परिवारको यादमा लाइक हाम्रो दाइले भन्नु होमसिक भयो होइन, धेरै रोएर दिनहरू रातहरू बितायो। पछि जब नेपाली समाज भनौँ, नेपाली दिदीबहिनी दाजुभाइहरू पनि जब यहाँ भेटेँ, यहाँ पनि नेपाल रहेछ भन्ने कुरा थाहा पाएँ।
विदेश जानु पाए के के हुन्छ जस्तो जब म यहाँ आएँ, यहाँ आएर कस्तो काम गर्दा के गर्दा कस्तो अनुभव हुँदो रहेछ भन्ने सबै जब मलाई पऱ्यो नि मैले थाहा पाएँ। म के भन्न चाहन्छु, जति महिला दिदीबहिनीहरू घरमा काम गर्ने हुनुहुन्छ नि, उहाँहरूले नेपाल अब जाने आउने उहाँहरूको नै सजिलो होस् र त्यो नेपाल सरकारले पनि सुनिदियोस् र यहाँका एम्बेसीहरूले पनि सबै कुराहरू सुनिदिउन्।
नेपालमै आफ्नो फ्यामिलीसँग आफ्नो समाजमा माया पाइन्छ, हरेक कुरा हेल्प पाइन्छ। चाहे 1000 किन बिजनेस नगरौँ, चटपटे दोकानै किन नगरौँ, तर नेपालमै गरौँ भन्ने।
विशेष गरी भिजिट भिसामा आउने क्रम यस मुलुकमा ज्यादा हुँदा र अवैधानिक बाटोबाट घरेलु कामदारका रूपमा भित्रने महिला कामदारका समस्याका घटनाहरू बढी नै देखिएको छ। सरकारले भिजिट भिसामा खाडी मुलुक जान रोक लगाए पनि मानव तस्करले सेटिङ गरी नेपाली कामदार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनौँ जसो पठाइरहेका छन्।
विगतमा धेरै राम्रा अवसरहरू थिए युएईमा। अहिले पछिल्लो अवस्थामा जुन नेपाल सरकार र वैदेशिक रोजगार विभागले जुन खालको नीति नियमहरू अगाडि सार्यो, त्यसले गर्दाखेरि यहाँनिर युएईमा आउने कामदारहरूमा धेरै समस्याहरू छ। जस्तै घरेलु श्रमिक महिला कामदारको हकमा नेपाल सरकार र रोजगार विभागले श्रम सिफारिसको सम्बन्धमा चाहिँ त्यसलाई व्यवस्थापन गर्ने भन्ने बहानामा जुन खालको श्रम रोकिदिएको छ, त्यसले गर्दा यहाँ झन्डै लाखौँको सङ्ख्यामा रहेको महिला कामदारहरू नेपाल फर्किन पाएको अवस्था छैन। उता गए रोजीरोटी घुम्ने, यता रहे घर परिवारसँगबाट बिछोडिनुपर्ने अवस्था छ। यही सरकारले चाहिँ भिजिट भिसा खुल्ला राखेको छ भने नेपाल सरकारले चाहिँ भिजिट भिसामा व्यवस्थापन गर्ने भन्दै त्यो भिजिट भिसा बन्द गरिदिएको छ। तर भिजिट भिसामा पनि त्यहाँबाट जब बन्द भइसकेपछि त पुरै रूपमा बन्द हुनुपर्ने नि, त्यो नभएर चाहिँ अध्यागमन विभागमा मिलेमहत्वमा सेटिङको बहाना गर्ने र मिलेमहत्वमा लाखौँ रुपियाँ चाहिँ लगानी गर्न लगाउने र श्रमिकहरूलाई चाहिँ वैदेशिक रोजगारमा जानको लागि हामी व्यवस्था गरिदिन्छौँ, तपाईँहरूले राम्रो रोजगारी दिलाइदिन्छौँ भनेर दलालहरूले जुन खालको प्रलोभन देखाउँछ, त्यो प्रलोभनमा फसेर चाहिँ युएई आउने र युएई आएर अलपत्र पर्ने समस्याहरू चाहिँ धेरै छ।
भिजिट भिसामा आउनै हुँदैन भन्ने होइन। भिजिट भिसामा आउँदा त्यति अप्ठ्यारो पर्दैन। तर कस्तो भन्दाखेरि दलाल मार्फत आएर त्यहाँ विभिन्न सेटिङ गरेर आउनुभन्दा नेपाल सरकारले चाहिँ नि अरू कन्ट्रीहरू, विभिन्न अरू कन्ट्रीहरूबाट पनि भिजिटमा मान्छेहरू आएका छन् होइन। यहाँ हामीले चाहिँ आफ्नो एउटा क्षमतालाई हेरेर भिजिटमा आएर र एउटा त्यो चाहिँ वातावरण नेपाल सरकारले बनाइदियो भनेदेखि र यहाँ आएर पनि चाहिँ जो भिजिटमा आउँछ उहाँहरूले त्यही लेभलको चाहिँ काम गर्न सक्ने क्षमता भएको साथीहरूले चाहिँ यहाँ आएर काम गर्नु भने दुबईमा त्यति नराम्रो मैले चाहिँ देखेको छैन।
तस्करले विमानस्थलका अध्यागमन, प्रहरी र एयरलाइन्सका कर्मचारीलाई आर्थिक प्रलोभनमा पारी भिजिट भिसा भएकालाई उतै काम गर्ने गरी खाडी मुलुक पठाउने गरेका हुन्। यस्ता दलालहरू अहिले काठमाडौँदेखि युएईसम्म सक्रिय रहेका छन्। यसरी भिजिट भिसामा गएकाहरूमध्ये आफन्त मार्फत गएका र दलाल मार्फतै गएकाहरूमा पनि सिप र ज्ञान भएका केहीले मात्र काम पाउने गरे पनि अधिकांश कामको खोजीमा भौतारिँदा समस्या बढ्दो छ। यसरी जानेहरूले 1.5 लाखभन्दा माथि दलाललाई बुझाएको उनीहरू बताउँछन्।
काम पाइन्छ। नपाएर म इन्डियाबाट आएको हो। त्यही नेपालबाट अहिले पुरै क्लोज छ क्या लेडिजको लागि। अनि त्यति चाहिँ दुःख भयो, इन्डियामा गएर कति पैसा खर्च गरेर आएको। त्यहाँ चाहिँ त्यस्तै 1.5 लाख जति दिएर आएको।
म दिल्ली भेनारसमा छु होइन, अनि तर काम खोज्ने क्रममा चाहिँ धेरै नै तनाव हुन्छ, यो भन्न चाहन्छु होइन। त्यसैले भिजिट भिसामा आउँदै नआउनुहोस्।
भिजिट भिसामै युएई पुगेका धुलिखेलका आदित्य गौतमले आफ्नो यथार्थ सुनाउँदै मेन पावर धाउँदा धाउँदै केही सिप नलागेर भिजिट भिसामा विदेशिनु परेको यथार्थ मात्र सुनाएनन्। उनले युएईमा भोगेको पीडा यसरी सुनाए।
मैले बाध्यताले म विदेश हिँडेको। धेरै मेन पावरहरू धाएँ, म धेरै मेन पावर धाएँ, कहीँ पनि मैले राम्रो पाएन। एउटा मेन पावरमा म गएको थिएँ, 7 महिनासम्म मेरो पासपोर्ट होल्डरमा राख्थ्यो। तेरो भिजा आउँछ, तेरो भिजा आउँछ, तेरो भिजा आउँछ भनेर किचन हेल्पर स्टेबाट भाँडा माझ्नको लागि, अरू केही छैन। धेरै एप्लाई गरेँ, सेक्युरिटी कहीँ पनि भएन। लास्टमा भाँडा माझ्नको लागि पनि गरेँ, त्यो पनि 7 महिनासम्म मेरो पासपोर्ट राखिदियो। अनि त्यसपछि भएन। एउटा मेन पावर एउटा दाइ हुनुहुन्थ्यो, उहाँ दाइले मलाई धोकेबाज हुनुभयो उहाँ भनौँ न। मलाई भिजिट भिसामा सेक्युरिटीको लागि ल भाइ पठाइदिन्छु भनेर मसँग 2.5 लाख रुपियाँ लिनुभयो। ठिकै छ, 2.5 लाख दिनुभयो। मैले घरबाट सबै बिदाबारी भएर आएँ। एयरपोर्ट, शारजा एयरपोर्ट म ल्यान्डिङ भएको थिएँ। शारजा एयरपोर्ट ल्यान्डिङ भएपछि एकजना नेपाली दाइ आउनुभयो, म नाम पनि खुलाउँछु, मनोज दाई। उहाँको मनोज फर्स्ट चाहिँ मलाई त्यस थाहा भएन। मनोज भन्ने मान्छेले मलाई रिसिभ गरेको थियो। उसले भन्यो म त के थाहा, म त सिधै काममा आएको छु भनेर, भोलिदेखि काममा जाने भनेर रेडी भएर आएको छु। उसले मलाई भन्यो भाइ तिमी आजबाट काममा जान्छौ कि भोलिबाट काममा जान्छौ भन्यो। अब मलाई त आज थकै लागेको छ, 3 बजी ल्यान्डिङ भएको छु यहाँ शारजा ल्यान्डिङ, 3 बजी ल्यान्डिङ भएको छु। होइन दाइ आज थकै लागेको छ, भोलिबाट काममा जान्छु भन्यो। आफूलाई काम गर्न आएको, स्यालेरी पनि 1800 बोलाएको थियो पहिला। अनि उसले ल्याएर रुममा यहाँ राख्दाखेरि 11 महिना 12 महिना भिजिटमा बसेको मान्छे पनि मैले भेटाएँ अजमानमा। 11 महिना दाइ तपाईँको कति भयो भने भाइ हामीले 11 महिना भयो। कोही भन्छ ओभरस्टे भएर बसेको दाइ हामी 4 महिना भयो। भाइहरू 16-17 वर्षको भाइहरू पनि छन्। मैले भेटेँ, सबैलाई भेटेँ, सबैसँग इन्ट्रोडक्सन गरेँ। म पनि बसेँ 3 महिना म अजमान बसेँ। त्यसमा तपाईँको आदि भएपछि एजेन्ट पैसा लिएर मेरो $1000 आएकै भोलिपल्ट लिएर भागिदियो। अब भागेपछि खाने के, केही छैन। अजमान सेखले प्रत्येक दिन बेलुका काँचो तरकारी र बिहान बिरयानी उसले बाँडेको थियो। मैले बिहान बिरयानी गरेर लाइन बसेँ, हामी 3-4 जना थियौँ, लाइन बसेँ, बिरयानीको लाइन बिरयानी खायौँ। अनि त्यसपछि बेलुका काँचो तरकारी दिन्थ्यो, रुममा ग्यास थियो, काँचो तरकारी ल्याएर पकायो, रोटी एउटा किलो, यहाँ खबुज भन्छ, रोटीसँग खायो। लगभग मैले 1 महिना सङ्घर्ष गरेँ त्यसपछि। अनि मैले साथीभाइहरूलाई पनि सबै सहयोग मागेँ, साथीभाइहरूले मलाई धेरै सपोर्ट गर्नुभयो। मैले लगभग साथीभाइहरूको ऋण यहाँकै 6-7 थाउजन्ड दिराम मसँग ऋण थियो, अहिले मैले सबै तिरिसकेँ। धेरै दुःख पाएँ।
उनले युएईमा भिजिट भिसामा जानेहरूको व्यवस्थामाथि खेलवाड गर्दै काममा लगाइदिने बहानामा नेपालीले नै नेपाली ठग्ने गरेको तिथो यथार्थ समेत पोखे।
नेपालीले नेपालीलाई धेरै ठगेको छ, धेरै ठगेको छ, नेपालीले नेपालीलाई ठगिरहेको छ।
हो, यति हो,
अहिले दिन म यही बर्दुबईको नेपाली बार त्यहाँ मैले भेटेको थिएँ एउटा दाइलाई, नाम चाहिँ मैले बिर्सेँ। त्यो दाइले भन्नु मसँग गोजीमा 1000 दिराम थियो, भाइ तिमीलाई भोलिदेखि काममा लगाइदिन्छु, मलाई 1000 दिराम लिएर आऊ, भोलिदेखि काममा लान्छु भन्यो। हुन्छ दाइ, आफू त काम गर्नु मलाई 3-4 महिना भइसक्यो खुवाइसकेको, 1000 रुपियाँ दिएँ, भोलिबाट मान्छे कन्ट्याक्टमै छैन, स्विच अफ मोबाइल।
युएईमा सुरक्षा र अवसर प्रशस्त भए पनि काम गर्ने लगनशीलता र मेहनत गर्न नसक्नेका लागि यहाँको रोजगारी कठिन हुने युएईमा कार्यरत यी नेपालीहरूको भनाइ छ। कतिपय अवस्थामा छुट्टी नमिल्ने र ड्युटी अवधि बाहेक पनि काम गर्नुपर्ने अवस्था आउन सक्ने भएकाले यसबारे बुझेर मात्र विदेशिन नेपालीहरूलाई उनीहरूको अनुरोध छ।
दुबईको एउटा रुल्स एन्ड रेगुलेसन, यहाँको कानुन एकदम राम्रो छ, जुन चाहिँ हाम्रो लागि एउटा बस्न लायकको छ, जुन चाहिँ हाम्रो लागि एकदम सुइटेबल छ, त्यो चाहिँ मैले पाएँ। तर अर्को कुरा के पाएँ भने जस्तै हामी नेपालमा 6 घन्टा 8 घन्टा ड्युटी गर्नलाई हामीलाई यति भनौँ न यति दुःख लाग्थ्यो कि तपाईँ यहाँ आएर चाहिँ तपाईँको 12 घन्टा, कुनै दिन त तपाईँको 36 घन्टा कन्टिन्यू ड्युटी गर्नुपर्ने अवस्था पनि मैले बेहोरेँ, नबेहोरेको होइन।
भिजिट भिसाको समस्या दिनानुदिन बढ्दै गएकोतर्फ इङ्गित गर्दै काभ्रे सेवा समाज युएका अध्यक्ष दिल लामा युएई आउन चाहने नेपालीहरूलाई दलालको पछि नलाग्न आग्रह गर्दछन्। नेपाल सरकारले भिजिट भिसामा रोक लगाए पनि दलालहरूले सेटिङ मार्फत मोटो रकम असुलेर युएई लाने क्रम चलिरहेकाले भिजिट भिसामा रोक लगाउनु भन्दा पनि व्यवस्थित बनाएर खुलाए दलालहरूको चलखेल न्यून हुने अध्यक्ष लामा बताउँछन्।
सबभन्दा ठुलो प्रब्लम भनेको तपाईँको समस्या भनेको चाहिँ यो भिजिट भिसा नै हो। किन भन्दाखेरि तपाईँको एक त भिजिट भिसामा तपाईँको चाहिँ नेपाल सरकारले चाहिँ यसलाई ब्यान गरेको छ होइन। भिजिट भिसा भनेको तपाईँको भिजिट भनेको चाहिँ एउटा तपाईँको चाहिँ नेपालबाट आउने घुम्ने हो होइन। तर के भने एउटा हाम्रो अब चाहिँ बाध्यता भनौँ अथवा जेसुकै भनौँ, देशको स्थितिले गर्दाखेरि उहाँहरू यहाँ आएर काम गर्नलाई आउनुहुन्छ होइन। र मेन म उहाँहरूलाई के एउटा चाहिँ सुझाव दिन चाहन्छु भने भिजिटमा आउनुभन्दा अगाडि यदि कसैले तपाईँले काम लाउँछ भने तपाईँसँग लाखौँ पैसा चाहिँ तपाईँलाई लिन्छ भने तपाईँले कहिले पनि त्यो विश्वास नगर्नु होला होइन। त्यो कुरा चाहिँ म तपाईँको यो तपाईँको चाहिँ यो च्यानल मार्फतबाट तपाईँको स्पष्ट पार्न चाहन्छु हाम्रो दिदीबहिनीहरू, नेपाली दाजुभाइहरूलाई। किनभने तपाईँको एक त म नेपाल सरकारलाई पनि तपाईँको यो भिजिट भिसा बन्द गरेर यो समाधान होइन, बरु खुल्ला गर्नुपर्छ ताकि यो दलालहरूले चाहिँ तपाईँको चाहिँ पैसा लिएर चाहिँ हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ ठग्न नपाइयोस्। किनभने बन्द त गर्यो तर विभिन्न अब चाहिँ दलालीहरूले त विभिन्न बाटोहरूबाट अप्नाएर चाहिँ आइन्छ नि त होइन। त्यसले गर्दा यसलाई चाहिँ बन्द गर्नुभन्दा बरु खुल्ला गर्नुपर्छ, तर व्यवस्थित गर्नुपर्छ, यसलाई मोनिटर गर्नुपर्छ। त्यही नै सबभन्दा राम्रो बेस्ट हुन्छ भन्ने मेरो चाहिँ सोचाइ छ।
हो, यी युवाहरूले भने जस्तै दलालको भरमा पर्दा र बिना कुनै सिप भिजिट भिसामा विदेशिँदा लाखौँ रुपियाँ त डुब्छ नै, विदेशी भूमिमा अलपत्र पर्ने खतरा समेत बढ्छ। सबैले विदेशिनु अघि कुन मुलुक जाने, कस्ता कामका लागि जाने र आफूसँग के कस्तो सिप र क्षमता छ त्यसबारे प्रष्ट हुनु जरुरी छ। अनि विदेश जाँदा दलाल होइन, आधिकारिक मेनपावरबाटै जानुपर्छ। यसो हुँदा ठगिने र समस्यामा परिने सम्भावना निकै कम हुन्छ। यसैबीच युएई भ्रमणमा रहेका यस कार्यक्रम रोजगारीका आवाजका पत्रकारद्वय सुमन गिरी र फणिन्द्र दाहाललाई काभ्रे सेवा समाज युएईले एक कार्यक्रमका बीच सम्मान समेत गरेको थियो।